काठमाडौँ महानगरपालिका कार्यालय टुकुचा खोला माथिको सडक भाँसिएपछि बालेनले दिए यस्तो प्रतिक्रिया। काठमाडौँ महानगरपालिका नजिकै टुकुचा खोला माथिको सडक भाँसिएको स्थानीयहरूले बताएका छन्। महानगर कार्यालय अगाडि रहेको तीनधारा मार्गमा सडक भाँसिएको हो। प्रहरीका अनुसार सडक भाँसिएपछि रातिदेखि नै उक्त सडक बन्द गरिएको छ। बाटो बन्द भएपछि सवारी आवतजावतमा कठिनाई भएको हो। दरबार मार्गबाट कमलपोखरी जाने सवारी साधनहरूलाई नारायणहिटीको मुख्य ढोका हुँदै डाइभर्स गरिएको छ। उक्त सडक भाँसिएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न प्रतिक्रिया दिएका छन्। उनले प्रतिक्रिया दिँदै खोलामाथि बाटो घर नभएर पुल बनाउनु पर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो टुकुचा माथिको बाटो हो, अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्ता जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेका थियौँ। अदालती कारणले केही रोकिन परेको थियो। अदालतको आदेशपछि हामीले टुकुचा खोलाको क्षेत्राधिकारका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेका छौँ। सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्छ। यस प्रस्ताव खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउनेछ। यति त सबैलाई थाहा नै हुनुपर्छ कि मान्छेले आवश्यक अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्छ, खोलामाथि घर र बाटो होइन। मेयर बालेनले केही समय अघि खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरेको बताउँदै त्यसमा अदालतका कारण रोकिनु परेको पनि बताएका छन्। अदालतको आदेशपछि टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगायत कट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयलाई पत्र पठाइसकेको उनले बताएका छन्। उनले सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै फर्काउनु पर्ने बताएका छन्। यस पश्चात खोला खोल्ने काम पनि महानगरले अघि बढाउने पनि काठमाडौँका मेयर बालेन शाहले बताएका छन्।